नमस्कार। आज नेपाली राजनीतिका एक हस्ती, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाज्यूको भर्खरै कान्तिपुर एचडी टेलिभिजनमा प्रसारित भएको एउटा अन्तर्वार्ताको केही सम्पादित दृश्यहरू लिएर उपस्थित भएको छु। सम्पादित दृश्य भन्ने बित्तिकै यसलाई गलत अर्थमा नबुझियोस्, मैले उहाँले बोल्नुभएको विषयको मर्मलाई मारेको छुइनँ। त्यसो हुँदा पहिला यो भिडियो हेरौँ र भिडियो पछाडि बाँकी कुराकानी गरौँला।
यो त हुन्छ यार, मान्छेहरू एकदम एकदम रिसाएका छन्, रिसाएको बेलामा यतिको हुन्छ, यतिकोलाई हामीले मान्नुपर्छ। म पनि त एउटा जिम्मेवारीमा छु भनेर भने। त्यसको केही समय पछाडि ठुलो हुल आयो। मैले यसलाई कसरी हेर्छु भने थुप्रै रिसाएका मानिसहरू थिए, यता यसरी हेर्छु, तर मेरै टोलको होइन, पुरानो राजनीतिक दलको, अझ सरकारमा भएको राजनीतिक दलको, अझ प्रधानमन्त्रीसँग एकदम विशेष पहुँच पनि भएको, त्यहाँको चाहिँ चुनाव लडेको नेतै आएको छ मेरो घर जलाउन। ऊ त आफै सरकारमा छ, सरकारसँग रिसाएको छ भनेर भन्यो भने उही सरकार हो, काभ्रेको मान्छे हो।
यहाँ ध्यान दिनुपर्ने विषय के हो भने जब काङ्ग्रेसका महामन्त्री गगन थापाज्यूलाई व्यक्तिको प्रष्ट पहिचान भइरहेको छ भने राज्यले जब तोडफोडमा संलग्न भएका अराजक तत्त्वहरू जो सार्वजनिक सम्पत्ति तोडफोडमा संलग्न भएका थिए, व्यक्तिका सम्पत्ति तोडफोडमा संलग्न भएका थिए, उनीहरूको जानकारी हामीलाई उपलब्ध गराउनुहोस् भन्दा भन्दै गगन थापाज्यूले यो विषयलाई किन लुकाउनु भयो या लुकाउन चाहनु भएन?
उमेरले पनि जेन्जी होइन।
यो किन राज्यलाई उपलब्ध गराइएन यो भिडियो? यो गराएर यो दण्डहीनताको, यो अराजकता जसले जेन्जीको नाममा आफ्नो कुत्सित मनाशयहरूलाई, अभिष्टहरूलाई पुरा गर्ने धृष्टता गरियो, त्यसलाई त रोक्न पर्थ्यो र यसलाई रोक्न पर्छ। तपाईँले प्रष्ट भन्नुभएको छ व्यक्ति चिनेको छु, पहिचान गरेको छु भनेर। यसलाई चाहिँ हजुरले राज्यलाई उपलब्ध गराएर एउटा जिम्मेवार नागरिकको, एउटा जिम्मेवार राजनीतिज्ञको परिचय दिनुपर्छ यो बेलामा। मेरो चाहिँ बुझाइ हो।
बलात्कारको उसबाट छुटेर आएको छ है। पहिला ऊ चाहिँ पुरानो राजनीतिक दलमै आबद्ध थियो, अनि नयाँ राजनीतिक दलको त अब जिम्मेवारीमा बसेको साथीहरू नै आइहाल्नुभयो। मैले उहाँलाई टेक्स्ट पनि पठाएको छु कतिजनालाई, कस्तो लाग्यो।
यो गम्भीर विषय हो, यो अत्यन्तै गम्भीर विषय। राजनैतिक दल अगाडि पनि एउटा विषय उठाउनुभयो, राजनीतिक दलकै विषयमा उठाउनु भयो। दोस्रोपल्ट पनि उहाँले भन्नुभयो नयाँ राजनैतिक दल। अब यो नयाँ राजनैतिक दल भनेर मैले यहाँ धेरै व्याख्या गर्नुपर्छ जस्तो लाग्दैन। को प्रति उहाँको भाषा, शब्द इङ्कित छ, सबैले बुझ्नुभयो। फेरि पनि कसैले जेन्जी आन्दोलनको नाममा आफ्नो राजनीतिक अभिष्ट पुरा गर्दैछ भने यो कुरा सार्वजनिक हुनपर्छ। यदि यो विषय सार्वजनिक गरिँदैन भने या त उहाँले आफ्नो मनगढन्त कहानी सुनाइरहनु भएको छ, होइन भने यो विषय सार्वजनिक हुनुपर्छ नि। जो हामी नयाँ राजनीतिक संस्कार बोकेर आएका छौँ भनिरहेछन्, उनीहरू नै तोडफोड आगजनीमा संलग्न छन् भने जनता यस्ता भ्रमित पात्रबाट फेरि भ्रममा पर्नु हुँदैन। यो विषय तपाईँले, गगनजीले यो विषयलाई चाहिँ सार्वजनिक गर्नै पर्छ, यो मेरो बुझाइ हो।
र होइन भन्ने आउनु। म घरभित्र छिर्दै गर्दाखेरि मेरो छोरीले राति 10 बजेतिर म प्रेस विज्ञप्ति निकाल्दै थिएँ ओलीजीको राजीनामा मागेर। त्यो बेलामा उसले प्रकट गरेको रोष मलाई अहिले पनि याद छ। त्यसपछि म माथि आफ्नो रुममा गएँ। मेरो वाइफले मलाई के भनेको मलाई याद छ भने, तिमी आज सुत्न सक्छौ? त्यो केटाकेटीहरू जो सबै हेरिरहेको छ नि त सोसियल मिडियामा होइन, अनि त्यो मलाई
तपाईँको छोरीले जुन रोष प्रकट गरिन् नि, सम्भवतः यो रोष त्यो दिन मात्रै प्रकट भएको हो जस्तो मलाई लाग्दैन। किनभने अहिलेको जुन पुस्ता छ त्यो पुस्ताले नेपालको घटनाक्रम कसरी चलिरहेछ भन्ने राम्ररी जानकारी पाएका छन्। त्यसो हुँदा यो रोष आजको रोष मात्रै होइन। त्यसो भए तपाईँ पहिल्यै सच्चिन सक्नुहुन्थ्यो। तपाईँ संलग्न भएको दल जुन दलको हजुर महामन्त्री हुनुहुन्छ, हजुर महामन्त्री भएकै दल भुटानी शरणार्थी, त्यहाँबाट भिजिट भिज्जा, त्यहाँबाट अन्य धेरै प्रकरणहरूमा मुछियो। हरेक प्रकरणमा हजुरको मौनता सायद हजुरको छोरीले पनि चाहिँ हेरिरहेकी थिइन् कि, त्यही भएर पो त्यो रोष आयो कि। हजुरले विषयलाई सोच्न सक्नु भएन कहिले? यो सोच्न पर्थ्यो, धेरै अगाडि सोच्न पर्थ्यो महामन्त्रीज्यू। हजुर चुक्नु भयो यहाँनिर, हजुर चुक्नु भयो।
त्यो सबै लिएर म सुतेको हुँ। त्यसले 24 गते प्रकट भएको त्यो एङ्गर, त्यो रेज, कति कुरा म एकदमै त्यसलाई कति कुरा एकदमै स्वाभाविक भएको मान्छु।
तर कहाँसम्म भने त्यसले तपाईँको घर, मेरो घर वा व्यक्तिको घर घेर्न आउनसम्म ठिक होला, तर आगो लगाउने, लुटेर जाने,
यस, अब यसमा आउँछु म। नै घेर्न आउने पनि मैले त्यतातिर पनि ठिक बेठिक छुट्याएन। मैले खालि के भनेको भने जस्तो आफूलाई एक्सप्रेस गर्ने कुरा भनौँ न, होइन, त्यो सामाजिक न्याय, समावेशिता,
हजुरलाई 23 गते र 24 गतेको युवाहरूको असन्तुष्टि, वितृष्णा सम्पूर्ण जायज लागिरहेको थियो भने अरे लामो समयदेखि हजुर कुनै एउटा राजनीतिक दल, नेपालको सबैभन्दा पुरानो भनेको राजनीतिक दलको नेतृत्वमा हुनुहुन्छ, लामो समयदेखि विद्यार्थी राजनीति गर्दादेखि हजुरलाई हामी हेरिरहेका छौँ। एउटा लामो युवा पुस्ता, एउटा लामो तबकाले हजुरमाथि विश्वास गरेको थियो भने आफ्नो राजनैतिक पार्टी, आफूले संलग्न रहेको, आफू संलग्न रहेको राजनीतिक पार्टीभित्र यत्रो धेरै तपाईँ स्वीकार्नुहुन्छ कि नेपाली काङ्ग्रेसभित्र भ्रष्टाचार छैन? तपाईँ स्वीकार्न सक्नुहुन्छ यत्रा भएका काण्डहरूमा नेपाली काङ्ग्रेस कहीँ पनि संलग्न छैन? यदि छ भने, यदि तपाईँलाई त्यो युवाहरूको रोष सही हो लाग्छ, ठिक भन्ने लाग्छ भने यतिका दिनसम्म यो जेनजी आन्दोलन हुनुभन्दा अगाडिको दिनसम्म हजुर किन मौन बस्नुभयो? तपाईँ एउटा युवाहरूको ढुकढुकी हो नि त। आजभन्दा करिब 5-7 वर्ष अगाडि जेनजी आन्दोलन पछाडि त अलग विषय भयो, नयाँ शक्तिहरू जस्तो स्वतन्त्र शक्तिहरू जब नेपाली राजनीतिको रजतपटमा उदाए त्यस पछाडि हजुरको जुन चाम थियो युवाहरूको बिचमा त्यो चाम कम भएको अवश्य हो। यसलाई स्वीकार्नुहोस् या अस्वीकार गर्नुहोस्, होइन? राजनीतिमा निर्वाचनमा निर्वाचित हुनु मात्रै मान्छेको व्यक्तित्व मापन हुँदैन। अहिले मान्छेले हिजो तपाईँलाई समर्थन गर्दै गरेका मान्छेहरू आज गालीमा उत्रेका छन्, सामाजिक सञ्जाल हेर्नु होला। यो यत्रो वर्ष किन आएन यो कुरा? यतिका वर्षमा हजुरहरू जतिको एउटा प्राज्ञिक वर्ग, राजनीति बुझेको वर्ग, देश विदेश देखेको वर्ग पनि एउटा विध्वंस पछाडि मात्रै चेतना खुल्नु हो भने आम जनमानसको चेतना कुन स्तरमा हो? कसरी हेरिरहेका होलान् ती मान्छेहरूले? दूर दराजमा आज पनि बिजुली छैन, सूचनाको पहुँचबाट धेरै पर छन्, इन्टरनेट पुगेको छैन, त्यो मान्छेहरूको चेतना स्तर कहाँ होला? एउटा विध्वंस चाहिने हो हरेकपल्ट मान्छेको चेतना खोल्नका लागि। अचम्म लाग्दो कुरा गर्नुभयो।
बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक विविधतालाई प्रतिनिधित्व गर्ने सबै कुरा जोडेर हामीले त्यसलाई लोकतन्त्र बनायौँ। हो, हामीले के आयो हो, यसले चाहिँ के दिनुपर्छ अब?
त्यसलाई हामीले सङ्घीय गणतन्त्र भनौँ।
यसले यो दुइटै कुरालाई जोगाएर प्लस प्लस के थप्नुपर्छ भने यसले के गरेको भने यसले गुड गभर्नेन्स, सुशासन, भ्रष्टाचारको अन्त्य, संस्थाहरूको पवित्रता, होइन, पारदर्शिता, होइन,
सुशासन, अन्त्य, पारदर्शिता, यो सबै बाटो हुँदै समृद्धि।
ए महामाया,
दलहरूमा बदलाव, यो अहिलेको यो प्रदर्शन आन्दोलन यो जे छ यसको उपलब्धिको रूपमा यो कुरा थपियो भने अब के हुन्छ भने पछाडि फर्केर हेर्दै गर्दा भाद्र 23 र 24 गते गलत गर्नेहरूले सजाय पनि पाए, चाहे त्यो सरकार पक्ष होस् चाहे त्यो घुसपैठिया होस्। त्यो आन्दोलन पछाडि नेपालमा केही समय अनिश्चितता भयो, त्यसपछि सरकार बन्यो, त्यसले चुनाव गरायो, फेरि सम्हालियो। तर त्यो जस्तो 62-63 आन्दोलनमा पनि त हामीले 17,000 मानिसहरू मारिएका थिए नि। सानो भाद्र 23 र 24लाई पछि सम्झिँदै गर्दा
62-63को जनआन्दोलनमा 17,000, मैले भिडियो सम्पादित हो, फेरि पनि उहाँले यो भिडियो पनि हेर्नु होला पुरै, जुन यो इन्टरभ्यूको भिडियो छ कान्तिपुर टेलिभिजन, कान्तिपुर एचडीमा छ, सुरक्षित छ, हेर्नु होला भिडियो। मैले भिडियो सम्पादित गरेको हुँ। फेरि पनि यदि त्यहाँ कार्यक्रम प्रस्तोताले जनयुद्ध भन्ने शब्द नजोडिदिनु भएको भए उहाँले 62-63को जनआन्दोलन 17,000 चाहिँ मान्छे मरेका हुन् भन्ने हिसाबको भाष्य प्रकट गर्न खोज्दै हुनुहुन्थ्यो।
र म यो विषय जोड्छु, इतिहासमा यस्ता विषयहरू कसरी आउँछन् भने जसरी बडामारा सरकारले नेपाल एकीकरणको क्रममा त्यो कति धार्ने नाक कान काटेको भन्ने एउटा भ्रमित विषय आज आएको छ नि, यसरी नै भोलि कालान्तरमा यिनै यिनै टिका टिप्पणीहरूलाई टिपेर 62-63को जनआन्दोलन 17,000 मान्छे मारेको भन्ने भाष्य सिर्जना हुन्छ। त्यसो हुँदा यस्ता कुरामा सचेत हुन पर्थ्यो महामन्त्रीज्यू। बोल्दै गर्दाखेरि तपाईँलाई यदि प्रस्तोताले करेक्सन नगरेको भए हजुरले यही भाष्य लिएर जानुभयो। यो प्रष्ट देखिन्छ है कार्यक्रममा, हेर्नु होला कार्यक्रम पनि पुरै।
नेपालको दलहरूमा ठुलो सुधार आयो, सुशासनको केही आधारभूत कुराहरू भए, संस्थाहरू पवित्र हुन थाले, दलको हस्तक्षेपहरू बन्द भयो। यो कुराहरू कसको कारणले गर्दा भयो? 23 र 24को कारणले गर्दाखेरि भयो भन्दै गर्दाखेरि अहिले आफ्नो जीवन गुमाए जसको जसको छोराछोरीले जीवन गुमाउनु भएको छ त्यो परिवारलाई पनि थोरै पनि राहत मिल्ला। त्यसैले
ए शब्दै भेटिरहेको छैन, शब्दै चाहिँ भेटिरहेको छैन। अब हजुरले हिजो 62-63को जनआन्दोलन ताका बोलेका एक एक रेकर्डेड भिडियोहरू छन् सामाजिक सञ्जालमा। अब पनि सुशासनका लागि, अब पनि भ्रष्टाचार नियन्त्रणका लागि, अब पनि संस्था पवित्रताका लागि नै बोलिरहने हो, जहिले एउटै विषय बोलिरहने। हजुर नै पटक पटक निर्वाचित हुनुभयो, हजुर मन्त्री बन्नुभयो, हामीलाई थाहा छैनन् सर्वोच्च अदालतमा न्यायाधीशहरूको नियुक्ति कसरी हुन्छ, यो हाम्रो के भन्छ संस्थानहरूमा चाहिँ नियुक्ति कसरी हुन्छ, राजदूतहरूमा राजनैतिक भागबण्डाका विषयहरू कसरी आउँछन्। अझै पनि हजुरले यही विषय लिएर जनताका माझमा जाने हो, यही विषय रहे, केही रहेनन्। अब हिजो तपाईँले के डेलिभर गर्नुभयो त जनतालाई? अब नयाँ केही विषयहरू लिएर जाने विषय केही पनि भेट्नु भएन। अब पनि त्यही पुराना विषय, भ्रष्टाचार नियन्त्रण, सुशासन, चाहिँ संस्थाहरूको पवित्रता। हे महामाया,
हुनुपर्छ। हेर्नुहोस् है, हामी एकदम धेरै सचेत हुनुपर्छ। यसमा अहिले काम गरिराख्नु भएको तन्नेरहरू पनि सचेत हुनुपर्छ।
तपाईँले 24 गते तपाईँको घरमा जे भयो त्यो कुरा बताउँदै हुनुहुन्थ्यो, त्यहाँबाट निस्किने प्रोसेस के थियो, कसरी निस्किनु भयो?
प्रधानमन्त्री आफै त आफूलाई बचाउन सक्नु भएन, प्रहरीले आफूले आफूलाई बचाउन नसक्ने अवस्था आयो त्यो दिन, होइन? अहिले हामी अस्ति सेनाको कन्फरेन्समा हामीले के कुराहरू सुन्यौँ, होइन? अब यसलाई पनि मेरो जिम्मेवारीमा बसेको ठाउँबाट यसको बारेमा धेरै सार्वजनिक टिप्पणी गर्ने कुरा उपयुक्त।
यो अवस्था ल्यायो कसले? तपाईँ महामन्त्रीज्यू नेपाली काङ्ग्रेसभित्र एउटा विद्रोही धारको नेता हो भनेर आम मान्छेहरूले मान्छन्, आज पनि मान्छन्। सम्भवतः एमाले र काङ्ग्रेसको सरकार बन्दै गर्दाखेरि हजुर पक्षधरका मान्छेहरू पनि मन्त्री बनेका थिए। हजुर पक्षधरको ठुलो सांसदहरूको सङ्ख्या नेपाली काङ्ग्रेसको आजको भनौँ अब विघटित संसदभित्र थिए। त्यो तत्कालीन परिस्थितिमा जुन रोष, जुन निराशा युवाहरूमा थियो, यो विषय त्यतिखेर किन उठाइएन के? मलाई लागेको प्रश्न यही हो। बन्द कोठामा मैले यो भने, बन्द कोठामा मैले त्यो भने, यसो भने, उसो भने, सार्वजनिक महत्त्वका विषयहरू हजुर जस्तो आशावादी मान्छेले, जो मान्छेप्रति नेपालको एउटा ठुलो तबका अझै पनि आशावादी छ, म भन्दिनँ कि पुरै मान्छे हजुरलाई तिरस्कार गरेर जान्छन्, नो, धेरै ठुलो तबका आज पनि तपाईँप्रति चाहिँ आशावादी छ भने मलाई थाहा छैन के आधारमा मान्छेले तपाईँलाई त्यो भिडियोको मुनतिरपट्टिको कमेन्ट हेर्दै गर्दा के आधारमा त्यत्रो तबकाले आज पनि विश्वास गरेको छ। मलाई चाहिँ विश्वास गर्ने ठाउँ छैन, मैले चाहिँ विश्वास गर्ने ठाउँ छैन। यो विषय आउन पर्थ्यो नि, बाहिर आउन पर्थ्यो। तपाईँले यहाँ यहाँ यो यो विषयमा असहमति प्रकट गर्नुभयो, आएन नि कहीँ पनि, कहाँ आयो? देखेनौँ हामीले त कहीँ पनि।
24 जसरी 23 गते मैले अघि सुरुमा भने प्रधानमन्त्रीको स्टेटमेन्ट छ, मन्त्रीहरूको एउटा स्टेटमेन्ट छ, सुरक्षाका फौजका प्रमुखहरूको स्टेटमेन्टहरू छ। 24 गतेको बारेमा पनि प्रेस कन्फरेन्सहरू हामी सुनिरहेछौँ, सेनाको छ, होइन? त्यो बेलाको सरकारमा बस्ने साथीहरूको छ, सब त्यो दिन पनि सरकार त थियो नि त। 24 गते नै रिजाइन गर्नुभएको हो सबै। मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा
अनौठो लाग्ने विषय के हो भने नि महामन्त्रीज्यू, सरकार त्यो दिन पनि थियो, हजुरले एउटा चाहिँ विषयवस्तुहरू राख्नुभयो, तर सरकार भएको महसुस त हामीले गरेनौँ नि।
कलिला बच्चाहरूको टाउकोमा ताकी ताकी गोली हानिराखेको थियो, ढलिरहेका थिए शरीरहरू, एउटा देशका उदाउँदा भविष्यहरू ढलिरहेका थिए। तत्काल अन the spot हजुरले एक्सन लिन पर्थ्यो। भरे बन्द कोठामा मैले यसो भने, भरे बन्द कोठामा मैले उसो भने भन्दा अहिले आएर राजनीतिक नैतिकता देखाउने त समय होइन नि त महामन्त्रीजी। यो तपाईँले अझै एउटा विषय जोडिदिन्छु, हजुरहरूको राजनैतिक नैतिकता के हो भने हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेमाथि हजुरले संसदमा यो विषय उठाउनु भएको थियो, यो सदनमा बोलेको विषय हो, म यो भिडियो देखाउँदैछु।
सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ। सम्माननीय सभामुख महोदय,
मान्य सदस्य, यहाँको समय सकियो, मैले 2 मिनट समय थप गरिदिएको छु।
सम्माननीय सभामुख महोदय, समय मलाई नदिए पनि केही छैन, अब नदिए पनि केही छैन, किनकि मलाई निगाहको समय चाहिँदैन, मेरो हकको समय चाहिन्छ, मेरो हकको समय चाहिन्छ। मेरो पनि यहाँ उभिएर बोल्ने हक छ।
अब विषय के हो भने हजुरहरूको राजनैतिक नैतिकताको विषय म यहाँ ल्याउँदैछु है। अब हजुरसँग प्रमाण थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा ठुलो खेमा आज पनि राजनैतिक प्रतिशोध हो भन्दै कुदिरहेछ। यो प्रमाण खोइ, यो प्रमाण देखाउन पर्यो नि तपाईँले। यो प्रमाण त देखाउनु भएको छैन। प्रमाण छ, प्रमाण छ, प्रमाण छ भन्नुभयो, खोइ त प्रमाण चाहिँ? यदि प्रमाण थिएन भने बोलियो किन? नेपालको सार्वभौम संसदमा उभिएर झुट कुरा बोल्ने? यदि झुट होइन भने प्रमाण देखाउन पर्यो नि त। रास्वपाले, रास्वपाका साथीहरूले आज जुन राजनीतिक प्रतिशोध भन्दै सामाजिक सञ्जाल हरेक ठाउँमा विषय उठाइरहेछन्, यो ठाउँमा राजनीतिक प्रतिशोध होइन, या गम्भीर प्रकृतिको अपराध भएको छ, सहकारी ठगी भएको छ, त्यसको प्रमाण मसँग छ भनेर देखाउनु पर्यो नि। हजुर प्रमाण नदेखाउने, रास्वपाका साथीहरू राजनीतिक प्रतिशोध भयो भन्न नछोड्ने, यो जनतालाई गुमराहमा राखे जस्तो लाग्दैन? प्रमाण छ भने त प्रमाण देखाउनु पर्यो, होइन भने हजुरहरूको राजनीतिक नैतिकता हामीले देखेका छौँ। अब एउटा लामो कालखण्ड नेपालको राजनीतिको शीर्ष तहमा बसेर फेरि पनि त्यही विषयलाई, तिनै पुराना विषयहरूलाई ल्याएर अब राजनीतिक रोटी सेक्छु भन्ने सोचिँदैछ भने गलत हो। यदि होइन भने जनता अझै पनि आशावादी छन्, विषयवस्तु प्रष्ट प्रष्टसँग आउन पर्यो। अब मैले बन्द कोठामा यो भने त्यो भने भनेर गर्ने समय सकियो। अबको पुस्ता स्मार्ट पुस्ता छ, बुझ्छ, हेर्छ, खोज्छ। यसमा मेरो कुनै राजनीतिक पूर्वाग्रह छैन, आग्रह पनि छैन। मैले जम्मा मेरो हरिले जे देखेँ त्यही बोलेँ। अब मैले गलत बोलेँ, सही बोलेँ, छुट्याउने जिम्मा तपाईँहरूको। यदि मैले बनाएको भिडियो हजुरहरूलाई मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, किनकि हजुरहरूको हौसलाले नै म फेरि अन्य यस्ता खालका भिडियोहरू बनाउन प्रेरित हुनेछु। हस् त, धन्यवाद। जय नेपाल।